वेमा म यो दिइरहेको छैन, म ठोकुवा गरिरहेको छैन। अनि
म्याम, यो सेयर मार्केटमा ज्ञान बाँड्न आउने मान्छे कोही पनि सामाजिक सेवा गर्न आएको होइन, सबै आफ्नो स्वार्थ भन्न आएको हो, यो कुरा बुझौँ।
ओहो हे भगवान्, ओ सर, ओ सर, ओ सर, कुरा बुझ्नु न, म अज्ञानी मान्छे हुँ, मलाई थाहा छैन, मलाई जिज्ञासा आयो, म परिवर्तनसँग क्वेसन पनि नसोधौँ। गजब कुरा गर्नुहुन्छ हो सरहरू। सामाजिक सेवा कसलाई भनेको, यहाँ त्यो कुरै छैन। मैले यो अनुमान कि यो किसिमले आउँदाखेरि हामी हाम्रो जति एक्सपेक्ट 4200 गरेको छु, त्योभन्दा यदि एकैचोटि यति लिगल पैसा आइरहेछ, लिगल यति ख्याल राख्नुहोस्। अनि यति जब आकर्षण
लिगल पैसा आएको छ भन्ने कुरा, रेमिटेन्स बढेको छ भन्ने कुरा सबैलाई थाहा छ म्याडम।
हो
पैसा
तर चौधरी
छैन,
पुरानै पैसा म्याडम, त्यो
सरको इन्टरभ्यूको जुन
हे
पुरानो
डेटा छ नि, त्यो
भगवान सुन्नु न, अरे
पैसा नै ब्याकअप भएर आएको हो है।
डेटाको अथेन्टिसिटी छैन भन्ने कुरा मात्रै हो क्या।
अब सेयर फाल्ने बेला हो,
उहाँले त्यो चौधरी सरको इन्टरभ्यूमा उहाँले जुन डेटा
सुन्नुहोस् न,
बेला हो, यो बुल टाइम होइन।
दिनुभएको छ त्यो डेटाको अथेन्टिसिटी पनि दिन सक्नु पर्थ्यो कि यो सोर्स यहाँबाट, यो सोर्सबाट यो डेटा लिएको भनेर भनेको भए अथेन्टिसिटी हुन्थ्यो होइन।
हो हो हो, त सुन्नु न, हो
त्यो भनेको चाहिँ हचुवाको कुरो भयो, त्यसको यहाँ कुरा गरेर काम छैन कि। अब रेमिटेन्स बढाएको छ भन्ने कुरा त अब हजुर हामीले डेटा राष्ट्र ब्याङ्कको डेटा पढिराखेकै छौँ त, त्यो त सबैलाई थाहा भएकै कुरा हो रेमिटेन्स बढाएको छ भन्ने कुरा।
अब हेर्नुहोस् है, त्यो रेमिटेन्सको कुरा गर्दाखेरि मेरै गाउँतिरका दुई चारजना चार पाँचजना भाइहरू चाहिँ बाहिर छन्, उनीहरूले सधैँ हुन्डी मार्फत पैसा पठाइरहन्थे। अनि त्यसपछि घर परिवारका मान्छेहरूले चाहिँ अब यो आइपिओ साइपिओ भने के हो भन्ने सोध्न यसो मान्छेमा अलिकति ऊ पर्न क्युरोसिटी बढ्दै गएपछि सोध्न थाले। अनि यस्तो यस्तो हो, यसरी गर्ने, तिमीहरू विदेशमा हुनेलाई पनि सुविधा दिएको छ सरकारले, चाहिँ ऊ दिएको छ, सेयरहरू भर, यस्तो यस्तो गर्ने हो, यसरी खाता खोल आदि इत्यादि घर परिवारलाई भनिदिएको थियो। उनीहरूले त्यहाँ आफ्नो घरलाई भने। अनि अब अहिले तपाईँको वैदेशिक रोजगार यहाँ हुनेले भर्न पाउनेमा अब यिनीहरूले अहिले पछिल्लोपल्ट यो के सिलीहरू के के भरे नि, यो एचआरएल के के गर्दाखेरि भर्दाखेरि त्यत्तिकै परेका छन् सेयरहरू। अनि त्यसपछि तपाईँको चाहिँ अहिले अब खाता खोलेपछि तलब जति सबै सर्लक्क अब त्यसरी नै वैधानिक च्यानलबाट चाहिँ उगाइराखेका छन्। त्यो हुन्डीबाट पैसा पठाउने 5-7 परिवारलाई त मैले समेत मोटिभेट गरेर चाहिँ यस्तो गर्न सकेँ भने तपाईँ हामी सबले गरौँ त यसरी मोटिभेट, अनि सबै वैधानिक च्यानलबाट आइहाल्छ नि। सबै वैधानिक च्यानलबाट हुन्डी बाहेकबाट पैसा आयो भने वैदेशिक रोजगारीमा गएका दाजुभाइले पठायो भने 36 खरब रुपियाँमा वार्षिक आउँछ, 36 खरब। यो चाहिँ अब के हो?
तर यहाँ अहिले कति आइरहेछ तपाईँको? यहाँ कति आइरहेछ? 13-14 खर्ब आइरहेछ भनेको बाँकी 20 खर्ब खोइ पैसा?
यो कुरा परिवर्तन सरले भनेको कुरा एकदम सही, 100%।
मैले पनि माने है, यो कुरा मैले पनि माने।
मैले 10 वर्ष बस्दाखेरि, 10
ल।
मैले पाँचजना मान्छेलाई चाहिँ मोटिभेट 5वटा परिवार मैले भनेको।
वर्ष मलेसिया बस्दाखेरि यो लिगल च्यानलबाट पैसा पठाउने मान्छे एकदमै कम हुन्थ्यो कि, एकदमै कम, त्यो सब हुन्डीबाट पठाउने। यस्ता मान्छे मैले भेटेँ 10-10 वर्ष मलेसिया अथवा बाहिर बस्दाखेरि उसले एकचोटि जिन्दगीमा एकचोटि पनि यो रेमिटेन्सबाट पैसा नपठाएका मान्छे नि भेटेँ, टोटल हुन्डीबाट
अनि तपाईँ हामी त्यो हुन्डीबाटै पठाउँथ्यो कि उनीहरूले पनि मलाई थाहा छ क्या, उनीहरूले फाइदा हुन्छ अरे, कति हो हजार आउँछ, के के फाइदा हुन्छ भनेर ब्याङ्कबाट पठाउनु भन्दा हुन्डीबाट पठाएको चाहिँ फाइदा हुन्छ भन्ने, कति हजार हुन्छ भन्ने त्यस्तै सुन्थेँ।
हो।
अब अहिले त्यो हुन्डीबाट पठाउने
ए आमा सबी।
फाइदा जति त हरायो त, त्यो यतापट्टि सेयरले लिन थाल्यो त। यसरी चाहिँ मैले 5-6वटा परिवारलाई मोटिभेट गर्न सक्छु भने सबै हामीले गरौँ त यसरी वैदेशिक रोजगारी जाने तपाईँ हाम्रो टोल छिमेकमा जति छँदैछन्, गर्नेतिर चाहिँ हामी नगर्ने। अनि त्यहाँबाट चाहिँ कहाँ आयो पैसा भन्यो, छाप्ने हो र यार प्रेसमा लगेर भट्टाभट होइन नि, त्यो च्यानल त आइहाल्छ जता
पार्टिसिपेसन्स, नर्मल जेनरल पार्टिसिपेसन्स पनि बढेको छ होइन। अहिले ब्याङ्कहरूमा हजुरको एकदमै मान्छेहरू अहिले डिम्याट खाताहरू खोल्ने होइन, त्यो सब गर्नको लागि ब्याङ्कहरूमा नि यसो चहल पहल बढिराखेको छ।
होइन।
अब त्यही भएर यो जेनरल मास पार्टिसिपेसन अहिले यसो चलबलाउन थालेको छ भनेर बुझ्नु पर्यो।
अब यस्तो हो, 60 लाख डिम्याट भनेर हामी चाहिँ सतहीमा मात्रै कुरा गरिदिन्छौँ होइन। अनि त्यो 60 लाख हुनु त्यो ठुलो कुरो होइन क्या। टिएमएस भन्ने चाहिँ कति लाखले खोले त्यो चाहिँ महत्त्वपूर्ण हो क्या। टिएमएस खोल्ने भनेको चाहिँ त्यो भनौँ न किनबेच गर्ने उद्देश्यले गरे हुन्छ क्या मान्छेले। त्यो दोस्रो चरणको डिम्याट खोल्ने पहिलो चरण हो, टिएमएस भन्ने चाहिँ दोस्रो चरण हो। दोस्रो बजारमा चाहिँ कारोबार गर्नलाई मन गरेर खोलिने चरण हो। त्यो चरण चाहिँ कति लाखले पार गरे? 5 लाख पुग्यो, त्यति पनि लाख कति 6-7 लाख पुग्यो, यो 10 लाख चाहिँ कटे छैन मलाई लाग्छ, 10 लाख पनि कटे छैन।
हो, त्यसलाई नि दुईवटा क्याटेगोरीमा डिभाइड गर्नुपर्छ है परिवर्तन सर। टिएमएस खोल्नमा टिएमएसलाई नि दुईवटा पार्ट क्याटेगोराइज गर्नुपर्छ। एउटा चाहिँ त्यो परेको आइपिओलाई बेच्नको लागि मात्रै टिएमएस खोलेको, अर्को चाहिँ त्यो सेकेन्ड्री मार्केटमा यसो अलिअलि किन्नको लागि पनि खोलेको, त्यसरी बुझ्नु पर्यो।
हो, त्यसरी
अब
फेरि
बुझ्नुपर्छ।
एउटै मान्छेको टिएमएस कति छ कति हेर्नु न, एउटाले 5वटा बोक्ने छन्, 3टा बोक्ने छन्।
होइन, त्यस्तो त हुँदैन, दुईवटा भन्दा पाइँदैन, नियमले भन्दा दुईवटा भन्दा पाउँदैन एउटा व्यक्तिले।
अब हामीले यो कुरा नि बुझ्नुपर्छ, टिएमएस खोल्यो भन्दैमा त्यसले आफ्नो आजसम्म आइपिओ धेरै पारिरहेको थियो, आइपिओ बेच्नको लागि खोल्यो कि अलिअलि यसो सेकेन्डरी मार्केटको नि स्वाद चाखौँ भनेर खोल्यो भनेर नि बुझ्न जरुरी छ।
ओ सरहरू, मेरो जिज्ञासाको क्वेसनको जवाब दिनु अब एक लाइनमा। यो थियो उसको आउन्ड्री बाउन्ड्री सन्दर्भ। अब भन्नुहोस्, हामी एक्सपेक्ट गर्न सक्छौँ कि 3200 र आउने बुलको पिकको डिफरेन्स हामी धेरै ठुलो इमेज गर्न सक्छौँ, आशा गर्न सक्छौँ? यो मेरो क्वेसन भयो।
अहिले यतातिर नजाऊ, अहिले यतातिर नजाऊ।
त्यो 3200 कटेपछि त्यसमा छलफल गरौँ र म्याडम, अहिले त्यो गर्नु हतार हुन्छ, उत्तौलो भयो भन्छ,
टु अर्ली टु से भन्ने जस्तै हो कि।
हस् हस्,
उत्तौलो भयो भन्छन् फेरि, त्यो त्यसरी नै नजाउँ।
यति यति पुग्छ उति पुग्छ कसैलाई थाहा हुँदैन क्या म्याडम त्यस्तो कुरा त।
होइन, जुन
होइन, हामी तपाईँ
आज बिहान एकचोटि खोइ परिवर्तन सर हुनुहुन्थ्यो कि हुनुहुन्थेन, एकचोटि खोइ कति बजेतिर बिहान जस बिहानैको उसमा हो। आज कुरा के भयो भन्दाखेरि यो जिडिपीको कुरा भयो कि अब जिडिपी भन्दा यति पर्सेन्ट बढ्ने, अब हाम्रो देशमा चाहिँ अब जिडिपीको हाराहारीमा आएपछि चाहिँ अब सरकारले एउटा नीति के नीति ल्याएर कस्ने होइन, मार्केट बढ्यो अब जिडिपीको लाइनमा आयो भन्ने त्यस्तो भन्ने कुरो चलो। त्यसमा गर्दाखेरि नेपालको 67% हो कि 57 हो, 67 हो क्या, त्यति पर्सेन्ट भएर होइन। अब मार्केट चाहिँ जिडिपीको 58 हो समथिङ त्यस्तै होला।
58 हो हाम्रो हो। तर सर
अब त्यो मैले अन्य देशको अनि अन्य देशको पनि आज डेटाहरू मैले सर र यो वर्ल्ड ब्याङ्कको उसका साइटबाट त्यो डेटाहरू जिडिपी भर्सेस अब मार्केट क्यापिटलाइजेसनको हेर्दाखेरि हङकङमा सबभन्दा संसारकै सबभन्दा धेरै हङकङमा 1300% रहेछ। हङकङको जिडिपी भन्दा मार्केट क्यापिटलाइजेसन 1300% धेरै है। त्योदेखि लिएर अर्मेनिया भन्ने एउटा देशमा 1.67% रहेछ। भनेपछि यो 100%ै भन्ने चाहिँ त्यो एउटा यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो त्यो हाम्रो अन्नेसेसरी टाउको दुखाउने कुरो मात्रै जस्तो लाग्यो। इभन इन्डियाकै जिडिपीभन्दा धेरै माथि छ मार्केट क्यापिटलाइजेसन होइन। त्यो हाम्रोमा चाहिँ अब जिडिपीको लेभलमा आएपछि अब यो एउटा लेभल पुग्यो, यहाँभन्दा धेरै बढ्न हुन्न भन्ने कुरा चाहिँ उही घाममा सुकाइदियो हुने रहेछ भन्ने जस्तो लाग्यो मलाई चाहिँ।
होइन, फेरि
त्यो कति पुग्छ भन्ने कुरो चाहिँ मनिका म्याम त्यो बिग वाइजले चाहिँ डिपेन्ड गर्ला।
वार्षिक बढ्छ नि त।
अहिले अब 3200 कटाउन
होइन, त्यो जिडिपी त वार्षिक पनि अब दुई चार खर्ब त थप्दै जान्छ नि, 2 वर्षमा त कति 8-10 थपिहाल्छ, त्यो खासै टेन्सन भएन होइन। र यो जसरी जुन किसिमले मार्केट ठुलो करेक्सन नआई 2800को बिन्दु टच गर्यो, अनि मलाई त यसपालि अलि बढी आशा लागिरहेछ। म यति भनेर तल गएँ।
बस्नुहोस् म्याम, यसो कुराहरू गर्नु पऱ्यो नि। बल्ल बल्ल आउनु।
यो हाम्रो जिडिपी मार्केट क्यापिटलाइजेसनको रिलेसन चाहिँ अलिकति ठ्याक्कै यो तात्विक अलिक मिल्दैन जस्तो लाग्छ, किनभने हाम्रो रियल मार्केटको चाहिँ रियल सेक्टरहरू आएकै छैन कि यो मार्केटमा होइन। त्यो भएर जिडिपीसँग ठ्याक्कै त्यो रिलेट गर्न चाहिँ अलिक गाह्रै गाह्रै होला, किनभने रियल सेक्टरहरू आएको भए अब सबै रिलेट गर्न सजिलो हुन्थ्यो होला होइन जिडिपीसँग। अब रियल सेक्टर एकदमै कम छ भनौँ न हाम्रो मार्केटमा, त्यो भएर।
जस्तै अब एनटिसी झैँ गरेर चाहिँ एनसेल आइदिया भयो भने त्यसको कति आउँथ्यो त क्यापिटलाइजेसन होइन?
हो एक्ज्याक्टली, म त्यो मात्र होइन, धेरै कुराहरू छन्, धेरै रियल सेक्टरहरू धेरै कम छ नि सर आएको, 5% पनि आएको छैन नि त हाम्रो रियल सेक्टरहरू।
अनि ओएनएनसी आइदिया छैन।
त्यही भएर अलि यसलाई जिडिपीसँग चाहिँ रिलेट गर्न चाहिँ अलि हतार हुन्छ कि।
वारेन बफेटले भनिदिनु भएको छ के अरे, उहाँको कुरा सुन्ने मान्छेहरू चाहिँ त्यस पक्षमा लाग्नुहुन्छ होला सायद।
वारेन बफेटका कुरा चाहिँ लिन्छन्, सबै भनेको कुरा चाहिँ फेरि जुन चाहिने कुरा चाहिँ सम्झिँदैनन् फेरि। के गर्ने,
त्यो त्यही हो सर, त्यो त्यही हो।
अनि वारेन बफेटले त भव्य रूपमा सेयर बेच्नु पऱ्यो नि त, के हो यो?
विदेशतिर त बिएस सर पुरै तपाईँको यो
इन्डियाको मार्केटको बेच्या होला होइन।
टेक्नोलोजीको स्टकहरू सबै डाउन छ अहिले, एआईको सेक्टरहरूदेखि लिएर।
एप्पलको सेयर बेचेको एप्पलको।
सबै गयो कि यो हातैको।
नेपालको हातै त घट्दैन होला नि त फेरि, उता विदेशतिर हातै घट्यो भने।
अब उता बढ्दाखेरि यता घटेको थियो के अरे, अब यता बढ्दाखेरि उता घट्ने पर्छ भन्ने छैन नि।
सम्बन्ध हुन पर्यो, नाम मात्रै मिलेर भयो त।
सबै सेन्टिमेन्टले चल्ने हो, कसले कति बेला सेल थिच्छ र कसले कति बेला बाई थिच्छ भन्ने थाहा पाउने भने त मार्केट त हामीले त एक्सपेक्ट गर्न सक्दैनौँ नि, त्यति पुग्छ भनेर ठ्याक्कै।
ए हाम्रो पोलिटिसियन र मिडिया पनि अलि धेरै हक्कानी जस्तो लाग्छ कि एक दिन 100 अङ्कले बढ्यो भने हेडलाइनमा पुरा त्यति धेरै पुरा संसारमा अरू केही नभएर नि सेयर मार्केट नेपालको त्यति मात्रै भइरहेछ भने जसरी त्यो त्यस्तो त्यति साह्रै गर्नु पर्दैन क्या, बिस्तारै बिस्तारै बढ्यो भने त्यति साह्रै, नत्र भने अब बढेको छ पुरा उहाँ संसदमा नि त्यही छ, अर्थ समितिमा नि त्यही छ, मिडियाका हेडलाइनमा नि त्यही छ, इन्टरभ्यूमा कान्तिपुरमा रेडियोमा जताततै सेयर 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 त्यति साह्रै गऱ्यो भने
यो पोलिटिसियनले भन्दा पनि नियामकको आँखा नपरे चाहिँ केही हुँदैन त्यति हो।
होइन, त्यो सबले हाइलाइट गरेपछि पर्ने हो क्या, नियामकको आँखा पर्ने भनेको जताततै सेयर मात्रै छ, ओहो बर्बाद भयो, उहाँ बेलुनमा एउटाले उहाँ दिइरहेको थियो बेलुन फुट्न ला भनेर, त्यो उसले त्यो निरज गिरी भन्ने त्यो धितोपत्र बोर्डको पहिलाको मान्छे रहेछ।
त्यो त जहिले पनि त्यस्तै मान्छे हो, त्यो त जहिले पनि त्यही मान्छे।
के गरेको त्यो नेगेटिभ एटिच्युड भएको
कान्तिपुरमा उसले अस्ति इन्टरभ्यू दियो, कान्तिपुर टेलिभिजनमा नि दियो, अनि त्यो बिहान उज्यालो नेटवर्कको बदलिँदो नेपाल भन्ने आउँछ त्यो काया
त्यो
धितोपत्र बोर्डको चाहिँ अध्यक्ष हुन खोजिरहेको छ अझ।
कैरन पछाडि, त्यहाँ नि इन्टरभ्यू दियो। उसले चाहिँ भनिरहेको छ कि उसले के भन्छ भने अब कहाँ बेलुन कहिले फुट्छ अरे, अरे बेलुनमा हावा कहाँ भरिएको छ अहिले भने क्या यार।
त्यस्तो होइन नि त, सधैँ
1800
त्यो नेगेटिभ एटिच्युड
जनता
आए पनि त्यस्तै हो त्यो
भएको
सधैँ नेपाली
मान्छे, 1500 आए पनि त्यही हो, हजारै आए पनि त्यही हो त्यो मान्छे, कहिले पोजिटिभ हुँदैन त्यो मान्छे।
सधैँ
अनि
कहिले जिन्दगी यस्तै
नेपालीमा पैसा
त्यस्तो मान्छे के धितोपत्र
मान्छे
कमाइरहेको थिए, जनताले
बोर्डमा जागिर खाएको मान्छे हो त नि।
हो।
कमाए, त्यही भएर रिसर्च
यस्ताको
त्यो मान्छे अहिले
हो।
जिब्रो थुत्ने भने क्या मैले, यिनीहरूको
नेपाली म्युचुअल
पर्सन सर।
जिब्रो थुत्ने भने, जिब्रो थुत्ने भने यिनीहरूको जाम ठोकुम यो भने मैले।
म्यानेजर हो नि।
मान्छेको कुरा सुन्दाखेरि यो मान्छे अब अहिले त रिटायर्ड भइसक्यो, धितोपत्र बोर्डबाट निक्लिसके, त्यस्तो सोचाइ भएको त्यस्तो एटिट्युड भएको मान्छे किन धितोपत्र बोर्डमा जागिर खान गएको? एउटा कम्पनीमा एकाउन्टेन्ट सेकाउन्टेन्ट भएर बसे भइहाल्थ्यो नि यार।
फेरि पद जति फेरि तिनीहरूलाई चाहिन्छ। त्यही धितोपत्रको चाहिँ सर्कुलर ट्रेडिङ के के जाति सूचना बेचेर चाहिँ पैसा कमाएर चाहिँ विदेशतिर चाहिँ भिल्ला किन्ने पनि यही डाँकाहरू हुन्। हो, यिनीहरूलाई चाहिँ यिनीहरूको छानबिन गर्दा हेर्नु त, खाइ कुपथ लागेको शरीरको जो त्यो भन्दिनँ भन्दा नि भन्न पर्ने, त्यो जन्मिँदा त्यस्तो थियो त। जम्मै तपाईँ हाम्रो चाहिँ लुटेर त्यो चिल्लो पदार्थको चाहिँ सेवनले त्यस्तो भएको थियो। खट्टाहरू भन्न नहुने कुरो नि अब बाध्य भइसक्यो हामीलाई मुख खोल्नलाई।
ए परिवर्तन सर, तपाईँको टार्गेट तपाईँले भनेको डेटभन्दा अगाडि नै पुग्छ।
भरे त पैसा जति विदेश विदेशमा लगेर राखेको छ।
किन हक्कानिएको? छाडिदिनुहोस् के, छाडिदिनुहोस्। तपाईँको टार्गेट 2025 जुलाईमा पुग्छ, नभए डिसेम्बरसम्ममा पुग्छ।
होइन क्या
2036 कुर्नु पर्दैन, डिसेम्बर 2025 सम्ममा तपाईँको टार्गेट पुग्छ। किन हक्कानिनुहुन्छ बेकार? छाडिदिनुहोस् कि। यी नभए नि केही हुँदैन, भए नि केही होइन। आफ्नो जिन्दगी जिउने हो, आफ्नो लगानी टाइममा गर्ने हो, छाडिदिनुहोस् के। किन हक्कानिनु बेकार?
साह्रै गरे यिनले, साह्रै न एकदमै गरे।
छाडिदिनुहोस् कि, छाडिदिनुहोस् क्या। जे हुन्छ त्यो हुन्छ, जे हुने हो त्यो भएरै छाड्छ। अरे क्यों इतना टेन्सन लेते हो? पैसालाई काम लगाउने, बिहानदेखि बेलुकासम्म हकानिने मात्रै भएन हौ, भएन साथी हो। अब त बानी सुधार, अब त बानी सुधार।
होइन, यहाँ नेगेटिभ बोल्ने जतिलाई त ठोकिहाल्ने हो।
पैसा कमाउने हो भने बानी सुधार साथी।
अब नेगेटिभ बोल्नेलाई त हानिहाल्ने हो, पुक्लुकै पार्ने हो। अर्का सम्पत्ति हामीले लगानी गरेका ठाउँमा आएर कमेन्ट गर्ने को हो तिनीहरू?
त्यही त यार, 3200 त 3 वर्ष पहिला पुगेको थियो, 3 वर्ष पहिला 3200 गएर 1800मा आएपछि त्यति बेला चाहिँ कसैले नहेर्ने, कसैले बोल्न नपर्ने, त्यो त्यति बेला त्यो निरज गिरी भन्ने मान्छे सुतेर बसेको थियो 1800मा आउँदाखेरि, त्यति बेला बोल्न पर्दैन।
हाम्रो सम्पत्तिमा अनि
मेरो अरू ब्याङ्क चाहिँ 500 नपुगेसम्म करेक्सन आउनु हुँदैन है, कसैले बोल्न पाइँदैन, थुतुनो निकाल्नुपर्छ परिवर्तन सर।
हो होइन, अब यहाँ यसो इति इति के इति इति यसो केही हुन लागेको थियो, ओहो मान्छेहरू छटपटाएर हेर सब लो सेयर बजारमा त पुरा भुइँचालो आयो, यहाँ त बर्बादै भयो, मान्छेले लुटे, रातारात धनी हुने भए भनेर हो कि के भएर हो कि, त्यत्रो त्यति साह्रै गर्नु जरुरी छैन।
जिब्रो थुत्ने हो, जिब्रो थुत्ने हो यहाँ। म साथी देशव्यापी साथीहरूलाई आह्वान गर्न चाहन्छु, यसपालि पनि कसैले तपाईँ हाम्रो सम्पत्तिमाथि
हार हो गरेछ, खालि सेयर बढेन भनेको छ, पैसा पछि सेयरमा हालेको छ, खालि चाहिँ कृषि गर्नु छैन, उद्योग गर्नु छैन, जागिर खानु छैन, खालि हार हो गरेछ, दिनभरि रातभरि तल झुकेको छ।
तपाईँहरूको खबरदार खबरदार, हाम्रा सम्पत्तिमाथि हाउ गर्नेहरूलाई
यस्ता पाराले देश अगाडि बढ्छ, हार हो।
हामीले सेयरमा पैसा कमाउने अनि कृषि कम्पनी खोल्ने हो,
चाहिँ थुत्ने हो।
जसले जसले त्यो बाहिर त्यसरी यसको विरुद्धमा हार हो गर्छ, जिब्रो थुत्दिनुपर्छ परिवर्तन सर, तिनीहरूको जिब्रै
अनि गाउँमा गएर कोदो रोपेर बस्ने हामी।
हो, त्यही हो, थुत्ने हो।
थुत्दिनुपर्छ।
यसपालि त छोड्नु हुँदैन है साथी हो, विचार गर्नु
घरा चाहिँ घरा साग केलाइदिए पनि हुन्थ्यो, साग केलाइदिए पनि हुन्थ्यो, पिठो मारिदिए पनि हुन्थ्यो, भरे रोटी पकाएर खानिदिनु सजिलो हुन्थ्यो। के पारा खालि चाहिँ हार हो गरेर खालि चाहिँ सबलाई दुःख दिएर।
त्यही त ल आज मच्छिन्द्रनाथको रथयात्रा पनि मनाइयो।
सही हो, सही हो।
रमिता सरले कसलाई भन्नुभएको हो? भाउजूलाई भन्नुभएको हो कि के हो?
खालि पैसा बढ्नु पर्छ, खालि पैसा
पिठो नमान्नेलाई भन्नुभएको, पिठो
अब
बढ्नु पर्छ।
नमान्ने।
किचन सम्हाल्न थाले बेला भाउजूलाई हो कि भनेको कसलाई हो कि?
अनि चिया खाएर चिया खाएर चिया खाएर चिया खाएर गिलास पनि, चिया खाएर गिलास पनि
रेस्टुरेन्टबाट रेडिमेड मगाएर खान्छन् अब मगाएर कहाँ अब केलाउन थाल्ने हो र अब।
गिलास नउठाउनेलाई भनेको हो।
त्यहाँ त्यहीँ छोडिएको छ। हक्कानी त यहाँ आएर हवाईजहाज उडाएको छ, कहिले हस्पिटल बनाएको छ, कहिले हवाईजहाज उडाएको छ, कहिले के गरेको छ।
सही भन्नु।
त्यो गिलास उठाउनु छैन, चिया पनि बिस्तारै ल्याइदिएछ।
एकदम।
यस्ता पाराले देश।
अब रेडिमेड होटल रेस्टुरेन्टबाट मगाएर खाने रे अब रमिता सर, अब कमल सर।
यस्तो पालले हुन्छ।
हेर्नुहोस्, हक्कानिएर पैसालाई काम लाएर प्राप्त हुने के हो, नहक्कानिकन पैसालाई काम लाएर प्राप्त हुने के हो, यो दुईटा बीचको फरक के हो ल भन्नुहोस्। यसरी हक्कानिएर हुन्छ? 3 दिन हक्कानिने दिन भनेको अझै सकिया छैन। भाग 3 मा त हामी समीक्षा गर्नुपर्छ, विगतको 3 दिनको के के भयो, सोमबार के गर्ने होइ।
एउटा दामनाले अमेरिका, एउटा दामनाले सुन्नुहोस्, पैसा कमाउने भन्ने आइडिया कसरी कमाउने?
अहिले बेलुका खाना खाएर खाना।
पैसा कमाउने आइडिया भनेको अमेरिका लान्छु भनेर मान्छे ठगेर फरार भएका मान्छेले नाम चेन्ज गरेर केश्वर महादेव भन्ने, के प्रभु भन्ने नाम राखेर टट्ट लाएर पशुपति अहिले आरती उतारे उतारे मान्छेहरू गएर लम्पसार गरेर आइडिया जान्न पऱ्यो कि पैसा कमाउनु। खालि जाने यहाँ आएर नियामक निकालेर गाली गरेर उ गरेर गभर्नरलाई गाली गरेर पैसा कमाइन्छ। यसो तिलक लाउनु, पहेँलो टिको लाउनु, पहेँलो वस्त्र धारण गर्नु, फलानेश्वर महादेव भनेर घोषणा गर्नु आफैलाई।
होइन, गभर्नर साहबलाई गाली गर्न त मैले दिएकै छैन, हराइसक्यो गाली।
ल सुन्नुहोस्, सुन्नुहोस् परिवर्तनजी, एकछिन शान्त हुनुहोस्। एउटा कथा म तपाईँलाई सुनाउँछु। मान्छे कस्ता हुन्छन् भन्ने कुरा तपाईँ हामीले बुझेकै छौँ, त्यही पनि एउटा कथा सुनाउन चाहन्छु। के भयो भने यात्रामा हिँड्दै थिए एकजना डाँका, एउटा फटा, अर्को चोर, अर्को लुच्चा, अर्को लफुङ्गा। यी हिँड्दै गर्दाखेरि त्यसपछि त्यो जुन डाँका थियो त्यो डाँकाले चाहिँ त्यो सँगैको साथीलाई भनेछ, ल तैँले त्यो सक्छस् ठग्न भने त्यो कहीँबाट 200 रुपियाँ तैँले पैसा ठगेर लिएर आइजा भनेर त्यो सँगैको साथीले भन्दा, ए म त चुट्कीको भरमा सक्छु भनिसकेपछि गएर मैले खाना पाइनँ, म 2 दिनदेखि भोकै छु, हातमा घडी लगाएको थियो त्यसले लगाउनु चाहिँ, 2 दिनदेखि म भोकै छु खाना पाइनँ भनेर उसँग 200 रुपियाँ माग्दाखेरि त्यो मान्छेले धन्नै गालामा थप्पड हानेको थियो। त्यो मान्छे लुरुरु फर्केर आयो, सकेन। अनि मैले त सकिनँ दाइ भनेर त्यो जो डाका छ त्यसलाई भनेछ, ल त्यसो भए तेरो हातको घडी कति पैसाको भन्दा 150 रुपियाँको हो भनेपछि, ल यो घडी मैले उता के अरे सिङ्गापुरबाट लिएर आएको 500 रुपियाँ आइसी परेको हो दाइ, यो लिनुहोस्, मलाई 500 रुपियाँ दिनुहोस्, म तपाईँलाई पैसा यो घडी फिर्ता लिएर पैसा दिएर फिर्ता लिन्छु म तपाईँलाई गाउँमा घर गएर भनेर उसले भनिसकेपछि उसले 500 चाहिँ होइन म 400 दिन्छु भनेर 400 रुपियाँ दिएर घडी लिएछ। हेर्नुहोस् है, अब तपाईँ यहाँ के बुझ्नुभयो, हाम्रो यो सेयर बजारतिर पनि यो त्यो के छ, त्यो जो मान्छेले हिजो अघि 200 रुपियाँ माग्दा दिएको थिएन, उसले घडी त्यो 150को घडीलाई 500 भन्दा चाहिँ होइन 400 भनेर घटायो भनेर मक्ख परेर 400मा 400 दिएर घडी लियो। अब कस्तो व्यक्ति ठगिँदो रहेछ तपाईँ आफै बुझ्नुभयो होला। त्यसकारण यो बजार हो, बजारमा हजार हुन्छ, चिन्ता लिने होइन, चिन्ता कति बेला लिने हो, लिने बेलामा लिने हो। अहिले किन चिन्ता, चिन्ता के को? त्यसकारण चिन्ता लिने होइन, हक्कानिने होइन, गाली गर्ने होइन। समय क्रम चल्छ, घट्ने बेलामा बचाउँछु समात समात छोडेन भनेर नि घट्छ, बढ्ने बेलामा जति रोएर टाउको फुटाएर बसे पनि त्यो कहिल्यै यो बजार घट्दैन। बढ्ने बेला आउँदाखेरि घट्ला, तर घट्ने कम बढ्ने बढी हुन्छ। हिजो बढ्ने कम घट्ने बढी थियो, त्यो पार गरेर 3 वर्ष आइयो। अब किन कसलाई गाली गर्नु, बोल्दै त सुन्दै जाने, हेर्दै जाने, मान्छे चिन्दै जाने। मान्छेको जब अवस्थाहरू चाहिँ कति बेला थाहा हुन्छ भने ऊ गरिब हुँदा थाहा पाइन्न त्यो मान्छे कस्तो छ। जब उसलाई पैसाको आगमन हुन्छ, बिस्तारै उसले पैसा धन कमाउन थाल्छ, तब त्यो मान्छेको स्टाटस परिवर्तन हुन्छ कि हुन्न, उसको जीवनशैली परिवर्तन हुन्छ कि हुन्न, उसले बोल्ने तरिका परिवर्तन हुन्छ कि हुन्न, उसले अरूलाई गर्ने व्यवहार परिवर्तन हुन्छ कि हुन्न, यो कुराहरू हेर्नुपर्छ। हेर्नुहोस् रमिता, हेर्नुहोस् अहिले हेर्ने हो रमिता, अर्काले के गर्छ, आफूले के गर्छ, छोडिदिनुहोस्। गीत भन्नुहोस्, कविता भन्नुहोस्, मुक्तक भन्नुहोस्, रमाउनुहोस्, छोडिदिनुहोस्।
परिवर्तन भयो। भर्खरै म भाटभटेनी, सुन्नुहोस्, भर्खरै म भाटभटेनीमा गएर चर्को नबोलिकन बिस्तारै कति भयो जोड्नु न भने, अरू बेला जोड्नुहोस् कति भयो भन्थेँ। मेरो बोलीमा नरमपन आइसक्यो हेर्नुहोस्।
आइसक्यो, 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 आइसक्यो,
आइसक्यो स्वावलम्बन के अरे के माइक्रो
आयो आयो आइसक्यो।
एसडब्लुएमएफ आइसक्यो, आइसक्यो,
एनआइसिबिएलएसएल बढेको त्यहाँ
आइसक्यो।
एनआइसिएल बिएसएल आइसक्यो, एसडब्लुएमएफ आइसक्यो, आइसक्यो। कुरो बुझ्नुहोस्, गाली गर्न छोडिदिनुहोस्, गाली गर्न छोडिदिनुहोस्।
आइसक्यो।
गाली कसले गर्छ, कसले गर्छ थाहा भइसक्यो। जसले बुझेको छैन उसले गाली गर्छ, जसले जानेको रहन्छ उसले गाली गर्छ।
लेखेकै।
के अब पनि 3 वर्ष बेरिस खाएर पनि तपाईँ हामी हिजोको दिमाग बोकेर हिँड्नु?
अनि हिजो अस्ति छोराले चाहिँ नि त्यो 10 रुपियाँ जाने एउटा के 50-50 बिस्कुट किनिदिन्छु भन्दाखेरि पैसा छैन भने मान्छेले आज मोमो खान्छु बा भनेपछि कुन चाहिँ मोमो खान्छ भनेर रोज आएँ। परिवर्तन आइसक्यो, आइसक्यो।
अनि आइसक्यो, आइसक्यो, ल हेर्नुहोस्, यहीँ लगानीकर्तामा आइसक्यो। त गाली किन गरेर छाडिदिनुहोस्, के दुनियाँ छोडिदिनुहोस्। यस्ता दिन आउँछ कति। अब हिजो दिन हामी गाली गरेर बस्यौँ, त्यो गाली गर्ने कसले रहेछ? अल्पज्ञानी, सानो पुँजी, र सबभन्दा बढी मै जान्छु, मैभन्दा कसले जाने छैन भन्ने व्यक्तिले के गर्दो रहेछ?
तपाईँले के ऐना हेरेर भनिरह, ऐना हेरेर भनिरह हो?
ल
अँ अँ अँ।
छोडेन छोडेन छोडेन।
यही भएर यो म आएपछि पानी फेर्छ, हेर्नुहोस् नबोलिसकिन त म बोलिहालेँ ल। तपाईँहरू अरू कुरा गाली नगर्नुहोस् कसैलाई, छोडिदिनुहोस् कि।
छोडेन छोडेन।
निरज गिरी कस्तो भएर त खोतल्नु त सो गाली गरेर के फाइदा, कसलाई गाली गर्ने? ल हेर्नुहोस् त, निरज गिरीलाई गाली गऱ्यो भने त आमै कसलाई पनि तारिफ गर्ने, छोडिदिनुहोस् के भन्नु? जसलाई गालीको लागि पनि लायक छैन उसलाई किन गाली गर्नु? कोही गालीको लागि लायक पनि हुनुपर्छ क्या। ए उसलाई गाली गरेर सच्चिनु पनि पर्छ, सच्चिने मान्छे पो गाली गर्नु त, जो जिन्दगीभरि सच्चिएन तपाईँ हामीले गाली गरेर सच्चिन्छ, बेकार हाम्रो मुख दुख्छ, कामै छैन। त्यस कारणले ओम फट स्वाहा भन्ने अगाडि बढ्ने। हेर्नुहोस् परिवर्तनजी, बुझ्नुभयो?
साँच्ची अचेलभरि न्युजमा ओम फट स्वाहा छुटेको थियो है।
भट्ट भन्यो, गाली गर्न लायकको नि छैन भनेर गाली गरे भन्दा पनि त्यस्ता तत्त्वहरू, त्यो पिचासहरूलाई चाहिँ मन्साउनु न भने हो क्या मैले।
अँ।
त्यो पिचासहरू भूत भइसकेका प्रसङ्ग
यो अचेल यो मेरो लगानीले यो अर्थमन्त्रीको घुमाउरो भाषा पनि बुझ्न थालेछ त।
भाषा, अब सोझो भाषा, ठाडो भाषा जम्मै लेख्छन् यिनीहरूले, अब छोडिदिनु।
के अरे खतिवडासँग टकराव रहेको कुरा अर्थमन्त्री पौडेलद्वारा स्वीकार रे।
सङ्केत मात्रै त बुझ्छन् उहाँ, सङ्केत गरेको त होइन, सङ्केत गरेको त बुझ्छन्, आँखा झिम्काए के अरे भनेर पुरा यस्तो हो नि, सङ्केत गरे भन्ने समाचार त आउँछ। अब मुखै खोलेर भनेको त बुझ्यो होला नि।
खतिवडासँग टकराव रहेको स्वीकार भन्छ त के हो? यो मेरो लगानीले लेखा रहेछ के रहेछ?
खतिवडाले भनेको त उत्थेदेखि त्यो चार बाह्रमा केही त्यो अङ्क त्यही अङ्क लिएर हिँड्नुपर्छ र त्यस्तो त्यो अङ्कमा के चाहिन्छ र त्यस्तो त्यही अङ्क चापेर किन हिँडेको, त्यो अङ्क नलाइदिए हुन्न भनेको त पोहोरै साल हो त।
अनि अर्थमन्त्री र खतिवडाको टकराव भनेर त।
कतिवटा अब पिएचडीले अर्थमन्त्रीलाई नगर्ने होला, तर अब अर्थमन्त्री अहिले विष्णु पौडेल आएपछि मार्केटमा जहिले नि अलिकति पोजिटिभ हुन्छ, सेयर मात्रै नभएर अन्य क्षेत्रमा पनि हल्का पोजिटिभ हुने होला। उसको दुइटैको इगो त होला नि टकरावको रिजन।
अब ऊ डाक्टर भएको मान्छे हाम्रो केशव सर जस्तो गरेर पढाएको पढाइ गर्न लाग्यो होला। अर्को यता 8 कक्षा फेल 9 कक्षा फेल हुने एनएफएस किनेर यता 3035 पुग्न आँटिसक्यो। अब त्यस्तोले त डाक्टर डाक्टर भएर केशव सर केशव सर भएर कहाँ टेर्छन् त, त्यस्तै भएको त्यहाँ पनि।
मान्छे यस्तो हो, मान्छे दुई किसिमका हुन्छन् कि सर, कस्तो एउटा भविष्य
होइन, यस आलोचना गर्न पाइने रहेछ। आलोचना विद्यासुन्दर शाक्यले बालेनलाई आफ्नो क्षमता अनुसार काम नगर्दाखेरि महानगरले सोचे जस्तो काम भएन भनेर टिप्पणी गरे हेर्नुहोस् आज हिजो है कहिले। अब त्यस्तो गर्नु पाइने रहेछ, पाउनु त जे गरे नि टिप्पणी
जे गरे पनि पाइने रहेछ है।
आज होइन, हिजो गरेको हो।
हिजो क्षमता अनुसार काम गर्ने
खतिवडाले जम्मै ब्याङ्क किनेको रे अनि विष्णु पौडेलले जम्मै एनएफएस किने भन्ने कुरा आयो त के हो कुरो मिले?
त हाने होला नि एनएफएसमा पनि, किन हान्नु?
यो सेयर बजारमा पनि धेरै धेरै टेक्निकल टेक्निकल भनेर जे धेरै जान्ने जो छ नि त्यही फेल खान्छ। त्यस्तै त्यो हाम्रो यो उसमा पनि अर्थमन्त्री धेरै जान्ने एकदम पिएचडी गरेका आउँछन् फेल खान्छन्, ठिकै जान्नेले आउँछन् हिट खान्छन्, त्यही हो कि।
यहाँ त पहिला कङ्ग्रेसका नि पिएचडी थियो नि नकटी माइलामा, तिनी अब के भयो त?
ल है, अब एकाध घन्टा तपाईँहरू हक्कानिनुहोस्, अब मेरो पालो सकियो। म एकछिन अब यसो
सकियो सकियो भन्नाले किन सकियो, कसरी सकियो, के कारणले सकियो?
एकछिन एक घन्टा जति म यसो आउँछु।
3200 नपुगिन्जेल छोड्नुहुन्न है।
जिब्रो थुत्ने भने जिब्रो, यहाँ जो बोल्छ त्यो जो करेक्सन खोज्छ त्यसको जिब्रो तान्ने हो।
होइन होइन, त्यसो घरै खोजेर जाने हो, परिवर्तन घरै खोज्ने हो।
जाने जाने जाने।
लगानी गर्ने हामी, विश्लेषण गर्ने यो भएन।
त्यसो गर्नु कहाँ पाइन्छ, जिम्मा लगेन त्यसरी गर्ने विश्लेषण।
पाइएन। त्यही त।
सर उसको सपना सपनामा
ग्लोबल आइएमई 500 नपुगिन्जेल करेक्सन आउनुहुन्न है। ग्लोबल आइएमई 500 पुगाउनु पर्छ।
गोलो हामीलाई 500 पुऱ्याउन त आइतबार नै छैन नि, सोमबारै पुग्छ नि, कुनै न कुनै सोमबार। दुईटा ब्याङ्कले रिपोर्ट निकालेर तमासा देखाइहाले, ज्यादै गतिलो त होला जस्तो भएन त हुन त।
त्यति गतिलो पनि आश राखेको थियौँ त कमल दाइ भन्न त।
त्यही त, अब दुईटा गतिला हुनेवाला, अब त्यो खिटिजनले पनि खासै गतिलो निकालेन, अर्को लो स्ट्यान्डर्डले नि गतिलो निकालेन। कमर्सियल ब्याङ्कको दशा देखिहाल्यो हेर्नुहोस्। बरु ग्रिन डेभलपमेन्ट ब्याङ्कले 1000 गुणा बढी निकाल्दाखेरि नि 7 रुपियाँ बेस निकालेछ फेरि डाम्नो।
बरु डेभलपमेन्टको राम्रो निस्किन्छ, कामना सेवा कस्तो राम्रो निस्क्यो खै के हो। कामना सेवालाई त गजब निकाल्यो नि।
यसपालि है त्यो एफपिओको पैसा समायोजन गरेको त्यो कर सर तिरेको यो वर्ष होइन ब्याङ्कहरूले?
हो दाइ, हो हो।
हो, त्यसले नि हान्यो होला है अहिले।
हाने नि दाइ, नराम्रै हान्यो नि। 2-3 अर्ब तिरेका छन् कोही कोहीले त।
त्यो त नेपाल लाइफ पनि हान्यो होला नि, झन् 1 अर्ब तिर्छ नेपाल लाइफले।
माइक्रो फाइनेन्सले 15%भन्दा माथि दिन पाएन भनेर गुनासो गरे जस्तो। अब दिने भनेको त्यो स्ट्यान्डर्डले जतिसुकै कुइँ कुइँ गरे जतिसुकै चिच्यायो भने 20% हो। त्यो दिनलाई केहीले छोकेन छेकेन, अब त्यति भए भइहाल्यो नि, के चाहियो बेकार धेरै एनालाइसिस गर्नुहुन्न। अनि भोलि केटाहरूले छापेर ल्याउँछन् कि पर्खिने हुन्? अब बिस्तारै निकाल्न थाले त त्यो भदौभरि कुर्न त परेन त, साउनभरि त हक्का नि खान त निकाल्न रिपोर्ट त।
रमिता सर, अनि 91 26 10 36 पुग्ने रहेछ त्यसको डिपिएस त।
निकाल्छन् भाइ।
अनि त्यो 91 करोडबाट अझै 10 जति दिन मिल्थ्यो। यता पनि अहिले 26 भने चाहिँ 36 र त राम्रै रहेछ त रमिता सर। अनि के त्यस्तो
होइन, दिन जति पनि 20% दिने हो होइन, 10% क्यास 10% बोनस दिने सम्भावना रहन्छ। त्यति दिनलाई केही पनि ठेकेन, आनन्द भइहाल्यो नि।
रहन्थ्यो नि त।
खासै त्यसमा बहस गरेर टाउको दुखाउनु पर्ने कुरै रहेन कि।
होइन, अब यसले त ऊ त दिँदैन होला हौ, क्यासै दिने होला हौ दुइटै।
होइन, पुँजी कोष मेन्टेन नै गर्नुपर्छ, किन अलिअलि बिस्तारै पुँजी वृद्धि गर्ने कुरालाई पनि त्यति धेरै महत्त्व नदेला भन्न पनि सकिन्न। अब त 9 अर्ब मात्रै चुक्ता पुँजी लिएर हिँड्न त अब गाह्रो पनि छ के।
35 पुगिसक्यो, उसको नो अलिकति भएन त्यो त।
चुक्ता पुँजी त थोरै, त्यो त अलिअलि त बढाइहाल्छ नि, अब नबढाइ सुख छैन। अनि शाखाहरू पनि विस्तार गर्ने कुराहरू अलिकति व्यापार विस्तारको कुरामा थोरै स्ट्यान्डर्ड चार्टरले नै अलिकति मुभ लिने जस्तो लास्ट टाइमको सिइओ आएदेखि त थोरै कुराहरू भएको नि त नेपाली सिइओ आएपछि।
भएको छ, रिटेल बिजनेसमा पनि पसेको छ अलिअलि, रिटेलहरूलाई पनि दिँदैछ, बढाउँछ बिस्तारै, एक्सपान्ड हुँदैछ।
जस्तो एनआइसी एसियाले एग्रेसिभ मार्केट गरेपछि नबिललाई बाध्यतावश रिटेल ब्याङ्किङमा आउन बाध्य बनाएको एनआइसी एसियाले हो नि त्यति बेला। अब जति जेसुकै भने नि तिनवटा कोठा देख्यो कि शाखा खोलेर खाता खोल्न थालिहाल्ने, अनि एनआइसी एसियाको व्यापार कहाँ पुग्यो पुग्यो होइन, यहाँ अब नबिलहरू हेराहेरी भयो, अनि त्यो वेमा जान बाध्य भएको थियो कि त्यो चेन्ज हुँदो रहेछ कि हुन चाहिँ।
कतै ठाउँमा त तिनवटा कोठा पनि छैन, दुईटा, एउटातिर सिएसडी एकातिर क्यास, सक्यो, फिनिस।
हुँदा हुँदा अन्डरग्राउन्डमा चाहिँ खोले, के भन्नु अब।
त्यही त, जता हुन्छ त्यो गरेर फाइदा भयो कि त्यसलाई चाहिँ ब्याङ्किङको उसमा अब पछि बिस्तारै शाखाहरू मर्ज गर्ने यताउता गर्ने गरे पनि एनआइसिएसियाले एउटा बिजनेसको उसमा अहिले हेर्ने भने धेरै जसो रिटेलर उसलाई त्यो त्यत्रो अर्बौँ रुपियाँ चाहिँ नि विथड्र भएर अस्ति नै आफै विथड्र गराउँदाखेरि पनि टाउको दुखाइ भएन, कस्तो मजाले रिकभर गरे। त्यो आइडिया रहेछ कि एनआइसिएसियाले गरे हो बिजनेस चाहिँ।
तपाईँको घरबाट निस्केर अफिससम्म पुग्दा कति ठाउँमा देख्नुहुन्छ तपाईँले?
घरबाट निक्लिने बित्तिकै एउटा शाखा छ, अनि त्यहाँ तिनजना मान्छे बस्छन्, एउटा एउटा गार्ड बस्छ, एउटा काउन्टरमा बस्छ, एउटा यतापट्टि बस्छ।
यो यत्रो यति धेरै स्टक बढ्दाखेरि सबभन्दा कम बढेको सिमेन्टी नै होला है।
अनि शाखा। सिमेन्टी पनि त बढ्यो नि अब त। अब त धुलो त फुरफुरी भएको नि।
त्यो रेसियोमा धेरै बढेको छैन। सोना, जिसिआइएल सर्वोत्तम।
अस्तिसम्म 500 थियो, अहिले 650 पुगिसक्यो। अब खासै बढाएको छैन। 150 त के बढ्यो त्यो अरू उहाँ 1200 1300 बढिसक्यो जहाँ 150 त्यही भन्नुभएको छ।
हो नि, त्यही हो नि।
अँ, त्यही त, अरूमा 1200 1300 बढिसक्यो जहाँ अब त्यो 150 के बढेको त नि।
अनि सबैजना उसेन बोल्ट हुन्छ त?
150 त ब्याङ्कै बढ्यो नि।
उसेन बोल्ट सबैजना कहाँ हुन्छन् त नि?
उसेन बोल्ट होइन, त्यो 5000 मिटरको एउटा धावक चाहिँ अब खोज्नु पर्यो।
हाम्रोमा एउटा बुढा बुढा दाइ थियो कि हलो जोत्ने दाइ, एक दिन गोरु नारेका तल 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 भन्दा भन्दै गोरुले माथि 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 लाने है, माथि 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 भन्यो भन्नु तल तल लाने। बजारले नि अहिले त्यस्तै गराउनु थाले, तिनीहरूलाई सम्झेको छु मैले।
गौतम सर बोल्न खोजेर फेरि माइक अफ गर्नु, बोल्नु बोल्नु कहाँ चुप लाएर। चौबिस्यामा त निस्किने हो, म त यस्तो हो उस्तो हो भन्ने मान्छे अब अझैसम्म देखिरहनु भएको त 2800 हुँदा।
त त्यतिले कहाँ भयो त अनि अहिले अस्ति अटो रिक्सा भए हुन्छ अनि मान्छेले अहिले त्यो ट्रक एउटा नभइकन नि के निक्लनु भन्न थालिसके। लोभीको जात त हो नि।
होइन हो, क्यासमा बस्नु भएको छ भन्ने कुरो छ गौतमजी त। मैले कति पर्सेन्ट बेचिसकेँ भन्नु।
क्यासै बिछ्याएर क्यासै बिछ्याएर सुत्नु भएको क्या उही उही गर्दै।
त्यही हो, जेसिटी लागेको सुनेको थिएँ मैले पनि।
ल गौतम।
हाम्रोतिर एउटा मान्छे थियो कि अनि पैसा टन्न कमाएको थियो त्यति बेला त ढ्याक डबल सबल हुने नि होइन जति पनि, अनि बिस्तारा लाएर सबै छरेर त्यहीँ माथि सुत्ने, अनि राति उही उही गर्ने फेरि। अनि लोभी यति लोभी कि आफू आफू मर्दाखेरि मलाई यहाँ गाड्नु भनेर त्यो जोही कुँवर होइन, अनि मलाई यहाँ गाड्नु भनेर आफै खाल्टो खनेको थिएँ
त्यो पिएचडी
अँ।
आँगननिर, तर सरले त्यही खाल्टा पनि गाडेनन्, अलिक पर लगाएर गाडे गाड्न चाहिँ, तर त्यस्तो के पराकाष्ठ।
रातो रातो लाउनेहरू हो, रातो लाउनेहरू।
रातो त्यही पहेँलो कान छेन्नेहरू।
उम्, पहेँलो रातो, पहेँलो रातो अँ, त्यही। तपाईँतिर त अनि मान्छे अनि त्यो पिएचडी बा भन्ने पनि तपाईँहरूतिरको होइन र?
जिल्ला चाहिँ एउटै हो यो जिल्ला पनि।
ए।
बाबा पनि पिएचडी गर्नुभएको?
होइन, बुढाको यता कता कता लगानी रहेछ गरे क्या बुढा, त्यसपछि तार गएछ त्यस्तै गरेर अलिअलि यो सोल्टी होटल, यो के के होटलको बारेमा पनि अलिअलि जानकारी तिनलाई, अलिअलि फाइनेन्सियल कुरो पनि थाहा रहेछ। अनि जम्मै चाहिँ नि त्यो चुरा चुरा हातमा लाएर हिँड्ने, यिनी के हुन् भन्दाखेरि त द्रव्य हुन्।
ए।
श्रीकृष्ण भगवान्ले यसो भन्नुहुन्छ भने त्यो कुरा त फेरि गर्ने राम्रै।
कमल सर, यो हिजो आज के मान्छेको यसो सोसियल मिडियातिर हेऱ्यो, इभन क्लब हाउस पनि अथवा अन्त कतै यसो मान्छेको कुराकानीमा भिडियो कल मेसेन्जर आदि कुरा सुन्दाखेरि पनि यो बजार नघटेरकोमा धेरै पिर छ। पहिला पहिला चाहिँ यो 1800-2200मा बजार किन बढेन भनेर मान्छेले टाउको भित्ता ठोक्न मात्रै बाँकी राखेका थिए कि ठोकिसकेका थिए। ठ्याक्क त्यसको अपोजिट देखिन्छ। के नबेच्ने मान्छे मूर्ख हो कि यो बेचेर किन्न खोजेर रोएको मान्छे मूर्ख हो? मैले यो चाहिँ छुट्याउन सकिनँ। यो किन सिक्न सकिएन यो कुरा, यो 1800 2200 3 वर्ष गर्दा?
अस्ति मैले भने नि, अस्ति गत अघिल्लो आइतबार, यो आइतबार होइन अघिल्लो, अझ अघिल्लो आइतबार कि यो गत होइन उयोमा त्यही मान्छे बैठक बसेर निष्कर्ष निकालेर अब एकचोटि करेक्सन आउँछ आउँछ त्यही बेला किनौँ ल भनेर त्यत्रो पोर्टफोलियो खाली गरेर चाहिँ नि बसेँ। मार्केटले पछि धुरु धुरु आयो होइन। अहिले धेरैलाई त्यो अवस्था चाहिँ एकचोटि करेक्सन आउँछ भन्नेमा 2400 2500 पुग्दाखेरि आउँछ नै, कहाँ बढ्छ त, बढ्या बढी त कहाँ गर्छ त भन्ने सिद्धान्तले धेरैलाई भ्याएछ जस्तो लाग्यो मलाई। जसरी त्यो 3200बाट 2600 2700 आएर फेरि एकचोटि उकालो लाग्दाखेरि नफस्ने मान्छे नि फस्यो नि, अब बढ्छ कहाँ, अब त फेरि करेक्सन आएर माथि गयो, अब बढ्छ भनेर त्यति बेला साह्रै नराम्ररी फसेको थियो नि मान्छे।
राम्रो राम्रो के राम्रो राम्रो एकदम फन्डामेन्टल लिनुपर्छ भनेको बेलामा ठ्याक्क अब एकदम राम्रो फन्डामेन्टलको।
पहिला 3200बाट निक्लिहाल्नु थियो। त्यति बेला नराम्ररी मान्छे अलिअलि अलिअलि उम्किएका मान्छे पनि फस्या हुन् नि त्यति बेला।
32 एकजना दाइलाई भेटेको 3200मा 3000बाट माथि लागेपछि सर्लक्कै के सर्लक्क खाली गरेर जति आयो आयो समातेर बस्नुभएको, एकदम मस्त पैसा कमाएको मान्छे 2200 आएर फर्केर तपाईँको 2400-2500 गएपछि लु अब यही बागै चलाउँछु भनेर पैसा छ मान्छेसँग होइन, फिक एफडी हालेको पैसा एफडी समेत फोरेर लु अब यही बागै स्टक चलाउँछु भनेर अब आफै बुझ्नुहोस् कुन बागै स्टक हो त्यो चलाएर लिएर उहाँ पुऱ्याए, त्यहाँबाट बढाएर यहाँ प्रोले बढाए भन्दै थिए त्यो बेला, उहाँ पुऱ्याए ती बाघले लास्ट गएर लस बुक गर्दाखेरि दोहोरो अङ्कमा झन्डै बिलियनै गयो। हेर्नुहोस् है, मिलियन पछि बिलियन होइन, यो भनेको अरबै गुमाए झन्डै, भनेको यस्तो ताल हुँदो रहेछ हेर्नुहोस् मान्छेलाई।
अनि 900बाट 1000बाट 1800 पुऱ्याउँदा पनि कमाएनन् तिनीहरूले, के भन्नुहुन्छ नेपाली सर तपाईँ यार?
कमाइले चाहिँ कस्तो हुन्छ, जस्तो मैले एउटा उदाहरण दिन्छु, एचआरएल भन्ने के अरे एचआरएल एनआरआइसी भन्ने जन्तु मैले 438मा किनेर 500 कतिमा एक लट भ्याएँ फालेँ। त्यसपछि फेरि पर्खिँदा पर्खिँदै 600 नाग्यो, ए यो त अझै बढ्ने रहेछ भन्ने 600मा किनेर 700 कतिमा पनि फालेँ, अझै बढ्ने रहेछ भन्ने भयो। त्यसपछि 900तिर किनेर 1200-1300 कतिमा फाल्न भ्याएँ। त्यसपछि गएर मैले किनिनँ, धैर्य गरेँ धैर्य गरेँ गरेँ अनि बजारमा 2500को हल्ला आएपछि 1700 कति रुपियाँ किनेर अनि सर्लक्क चाहिँ नि झाकिएँ। इतिहास साँची छ हजुर, त्यस्तो हुन्छ। त्यही भएर त्यो त्यहाँ गएर किन्दाखेरि हिम्मत आएको मलाई, हेर्नुहोस् कत्रो मुटु बनाएर किनेको।
बजारले गराउँदो रहेछ कि त्यो। यसमा चाहिँ केशव सरले एउटा टिप्स दिनुभएको छ अस्ति, एकदम मनन गरेको छु त्यो टिप्स चाहिँ। हामीले चाहिँ एकदम ओभर ट्रेडमा र ओभर एक्साइटेड गरेर ओभर इन्जेक्ट गर्ने मनी चाहिँ होइन, इन्भेस्टमेन्ट इन्जेक्ट गर्ने।
त्यही कुरा हाम्रो तोतले साहुले चाहिँ नि 600 कति हुँदाखेरि बेचिदिएका। त्यसपछि म कहिले पनि त्यो भित्र म कहिले पनि छिरिनँ, त्यसमा मलाई भएन भएन भन्ने भयो। त्यहाँबाट जहाँसुकै जाओस्, मैले त्यहाँ त्यो स्टकमा चाहिँ म छिरिनँ, मैले त्यसमा आउँदै आइनँ म भनेका हुन् म हामीसित कुरा गर्दाखेरि।
ए त्यही त, अझ म यो केशव सरले अस्ति एउटा टिप्स दिनुभएको छ, त्यो टिप्स मैले एकदम ख्याल गरेको छु। एक दुईवटा चाहिँ लागु गर्नु पऱ्यो कि आफ्नो इन्भेस्टमेन्ट क्यापिटल चाहिँ त्यसरी त्यसैमा ट्रेड गरिरहने हो भने, एउटै स्टकमा ट्रेड गरिरहने हो भने चाहिँ इन्भेस्टमेन्ट क्यापिटल मात्रै युज गर्नु पर्यो, जुन कमाएको पैसा छ त्यसलाई चाहिँ युज नगर्ने। अब कमाएको पनि युज गर्ने, इन्भेस्टमेन्ट युज गरेको त।
जब तपाईँलाई दुइटै कुरा हुन्छ कि एउटा चाहिँ नि जस्तो कुनै स्टक तपाईँले जति गर्दा पनि हुँदैन। जस्तो मलाई सोल्टी नफापे जस्तो होइन, सोल्टीले मलाई पटक पटक धोका दियो एकचोटि होइन होइन पटक पटक त्यो सोल्टी भन्ने जन्तु बढ्यो, जहिले पनि मैले बेचेपछि बढ्ने त्यो डाम्नो त्यो मेरा लागि त्यो सोल्टी अब मलाई आजीवन त्यो 5,000 पुग्छ भने मैले किन्नेवाला छैन।
मलाई आरएसपिएल होइन 4 पटक स्टप लस गरेँ म, कर आरएसपिएल यो हुँदै भएन, के गर्ने, गइजाओस्।
एउटा चाहिँ नदिने नै स्टक हुन्छ, अर्को चाहिँ फेरि पटक पटक दियो भनेर किन्दाखेरि लास्टमा जाकिने स्टक पनि हुन्छ, त्यो पनि गर्नु हुँदो रहेछ।
तपाईँलाई एनआरआइसीले तल त पटक पटक दिएको रहेछ त, माथि गएर धोका दियो।
हेरौँ योपालि
तल दियो त्यही त एक्साइटेड भएँ होइन, मैले तल थोरै कारोबार गरेँ, माथि 1700 पुग्दाखेरि मैले धेरै किताहरू उठाइदिएँ कि, अनि त्यसपछि मलाई लस स्यार्लक्कै बनाएको त त्यसैले पनि।
यस्तो नि घुमन्तजी, अब
अनि उम्किन त म 1300 1700मा किनेको, लगभग 1356 57तिर जेसुकै होस् स्टप लस ठोकेर भागेको भाग्न त अहिलेसम्म राखेको भए त म त त्यहाँदेखि घरको न घाटको हुन्थेँ, तर पनि 400 रुपियाँ त खाइदियो नि त मेरो प्रति सेयर।
मन जस्ताको तस्तै भएर त्यो 5% डिभिडेन्ड आएको थियो क्या, त्यही डिभिडेन्ड मात्रै खाएको ल।
दुःख पऱ्यो नि त।
यस्तो तालले एनआरआइसीमा कहाँ त्यहाँबाट किने होइन मैले,
तल दिएको छ त्यो माथिको त्यो स्टप लसले लगभग लगभग तल मैले जति कमाएँ त्यो स्टप लसले गर्दाखेरि झन्डै कमाएँ जतिको भागभन्दा आधी, त्यो कमाएको भागको आधी, कमाएको प्लस त्यसको आधी गर्दाखेरि त्यो लस लैदिएपछि त मेरो त त्यो स्टकले मलाई दिएको भन्ने कि नदिएको भन्ने कि के भन्ने, त्यस्तो भयो भने बनाइहाल्यो नि,
जसले त्यो स्टक चलाएको
त्यो 1700 2000 पुग्दा त 19% दिएको होइन र नेपाली सर?
मन थाम्न नसके।
19% दिएको थियो डिभिडेन्ड, 19% जस्तो लाग्यो, 16 कि 19।
त्यहाँ त म कहाँ परेँ र, म त 1300 झर्दो बजारमा 1300मा परेँ नि त 5% वालामा, अनि 1000 चाहन्छु 1100मा ल्याएर बेचेको,
ए ए ए।
1217मा बेचेर भ्याएको ल। 1300 चान्चुनमा किनेर त्यो 5% खाएर तल आउँदा एभरेज गर्ने पैसा भएन, अनि 1217 18 कि 27तिर हाम्रो केदार भण्डारी भन्ने सर हुनुहुन्छ नि, उहाँले चाहिँ ल आज मार्छ साहब हजुरले आज बेच्नुभयो, नत्र यो रेट तपाईँले फेरि पाउनलाई वर्षौँ कुर्नुपर्छ भने बुढाले। ए के भने बुढा यो भनेको यो रेट अब तपाईँले पाउनु न, फाले फाल्नुहोस् नफाले फाल्नुहोस् भनेको, त्यही बेला क्लोज भयो, डराइ डराइ फालेको, भोलिपल्ट बढ्ला भने के को बढ्ने, सिद्धियो त्यहीँ। बुढाले के हेरेर भने भने त्यति।
तर तपाईँले प्रोको कहानीमा पनि तपाईँले लस भयो भन्नुहुन्छ, मलाई चाहिँ पत्ता लागेन है नेपाली सर।
अब सम्बन्धित व्यक्तिले भनेको कुरा छोडिदिनु न, अब त्यो त्यति नजानु, कि सम्बन्धित व्यक्तिले भनेको कुरा पत्याउने हो।
प्रोले बढाएको स्टक
अब म देखेको छु, त्यो बेला देखेको छु कसले उहाँले कहाँ लान्छु भनेर कसले भन्यो र उहाँलाई लास्टमा गएर उसैले बेचेर भाग्यो।
होइन, त्यही त। अनि हजारबाट 1800। हजुर।
लास्टमा उहाँ निस्किँदाखेरि कति तल आएर निस्किनु पर्यो, अनि मान्छेको पैसा गएन भने हल होला भनेको छ, तानेको छ, हल होला भनेको छ, तानेको छ, के को हुनु, उसले तान्छ उसले हान्छ, उसले तान्छ उसले हान्छ। त्यही भएर यो घट्दो बजारमा चाहिँ बजार बढाउँछु भन्नु पनि घातक रहेछ, अनि बढ्दो बजारमा घटाउँछु भन्नु पनि झनै घातक रहेछ भनेर यो एकदम अग्रजहरूले सुनाउनुहुन्छ। अनि यो भने चाहिँ अलिकति पछिल्लो पटक दिँदाखेरि चाहिँ यो के रहेछ चक्कर, सबैले 5-10% भयो हुन्छ भन्छन्, खोइ मलाई त्यो पुग्दै पुग्दैन, के भयो यो पनि घाटै खाने के सङ्केत हो कि के हो?
त्यो बढ्यो, त्यो बढ्यो बिएनटी, त्यहाँपछि बिएनटी पनि त्यस्तै गरी बढायो, त्यहाँपछि युएमआर त्यसै गरी बढायो, घट्दो बजारमा ड्याङ्की ड्याङ ठोको।
ए बेकार।
त्यहाँपछि ऊर्जा पनि एकचोटि सर्रै त्यस्तै गरो घट्दो बजारमा।
गोमतीजीलाई मलाई एउटा कुरा बताउनुहोस्, गोमती एउटा कुरा बताउनुहोस्, मान्छेले बजार 2800 3000 हुँदाखेरि प्लेस खोलेर नि बेचे हो, त्यो 4-12 आएपछि मान्छेले लोन पनि सेटल गरे, सेल कसको आयो, रिटेलरको आयो कि प्लेयरको आयो ल भन्नुहोस्?
प्लेयरकै आयो हौ, प्लेयरकै आएर त्यो।
प्लेयरको आयो। हामी के सोच्यौँ, 10 किताले बचाउनुपर्छ, प्लेयरले सेल गर्दैछ, रिटेलरले 10 किताले भयो भने बजार बचाउनुपर्छ भनेर लाग्यो हो, करेक्ट हो कि भन्नुहोस् न? अँ त भन्नुहोस्।
होइन होइन, मैले यहाँ बिचको बिचको कुरै सुनिनँ, त्यो त्यही भएर मैले उ गरिनँ कि रियाक्टै गरेँ।
त्यही त, अब हो उहाँ नै हो। मैले भन्न खोजेको के भने जब 4-12 आयो, 4-12ले तपाईँको प्लेयरको सेलिङ लिएर आयो, पोलिसीले सेल लिएर आयो, पहिला अझ यो आउनुभन्दा पहिल्यै कतिले बेचे, रिजर्भ बोर्डले बेच्यो होला, राष्ट्र ब्याङ्कका मान्छेले रिटायरहरूले बेचे होलान्, अथवा बुझ्ने तपाईँ एकाउन्न लिस्ट आउँदाखेरि कतिजनाको ले सेल हानेको कुरा विभिन्न मिडियामा हामीले सुनेकै हो होइन, जसले जे भने पनि कतिले त मैले हो बेचेकै हो, किनभने त्यो पोलिसी आएपछि बजार घटाउँछ त्यसले भनेर मैले बेचेको भनेर उहाँहरूले भन्नुभएको छ, किन बेच्न त पाइहाल्छ होइन। अब यो कुरा हुँदा हामी सामान्य नबुझेको मान्छेले अथवा अबुझ मान्छेले के सोचियो त्यति बेला भने होइन 10 किताले पनि बजार बचाउनुपर्छ, हेर्नुहोस् थाम्नुहोस् है थाम्नुहोस् बजार भनेर हामी उफ्रियो होइन। अब त्यति बेला के थियो, प्लेयरको सेलिङ थियो। अब अहिलेको पोलिसी के छ हेर्नुहोस् है, तत्कालीन पोलिसी र अहिलेको पोलिसी। त्यो बेला 4-12ले के थियो, सेललाई प्राथमिकता दिएको थियो, every green card is a selling opportunity, त्यो चल्दै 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 3 वर्ष गयो। अब अहिले पोलिसी के आयो, संस्थागत लगानीकर्तालाई त्यो सेयर बजारमा काम गर्नको लागि 20 करोडको सीमा लागू हुने छैन। यसको शाब्दिक अर्थ के हो तपाईँहरू मभन्दा बढी बुझ्नुहुन्छ होइन। विभिन्न किसिमका अब यो रिस्क वेटेजहरू कहाँ कहाँ कति कति गर्नुपर्ने, के के गर्नुपर्ने गराउँदै गयो। कसले रिमुभ गरिदिएछ यार, मोनिका म्यामलाई कसले रिमुभ गर्यो, तपाईँले यस्तो नगरिदिनुहोस् न, नो लङ्गर एभाइलेबल कसैले ब्लक गर्नुभएको छ भने खोलिदिनु ल, मोनिका म्यामलाई कसैले ब्लक गर्नुभयो भने खोलिदिनु ल, नो लङ्गर एभाइलेबल भन्नुभएको छ, मैले मान्छेको नाम लिइनँ। मोनिका म्यामलाई कसैले खोलिदिनुहोस् है, अघि के उसमा हुनुहुन्थ्यो आइडीमा। अब तपाईँको अर्को कुरा, अहिले जति पनि देखिएको छ यो पारा, मान्छेको पारा बेरिस बजारकै माइन्डसेट कन्टिन्युएसन छ। त्यो बेला के थियो, बुलिस बजारकै माइन्डसेट कन्टिन्युएसन छ। हेर्नुहोस् है, माहौल चाहिँ देखेको यो दुईटा माहौलको बिचमा कहीँ डिफ्रेन्स हामीले देखेका छैनौँ है। हिजोको दिनमा ए जम्मै बुलिस, रिटेलर जम्मै बुलिस, प्लेयर खुसु खुसु सेयर फालिस। अब अहिले के छ, अब अहिले प्लेयर जति चुपचाप छन्, के गरेछन् कहीँ थाहा छैन, कसैलाई इन्साइडर भयो अलग कुरा हो। रिटेलर चाहिँ कोही बेचेर बसेर झगडा गरिरहेछ, कोही किनेर बसेर बढ्छ बढ्छ भनिरहेछ।